जुठे र हल्का रमाइलो टिमद्वारा गोर्खाका 66 विपन्न परिवारलाई राहत वितरण।
नम्बर 1 मा चाहिँ एकको चाहिँ बुटार।
सानो हाम्रो सक्दो सानो सहयोग हो।
नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। पछिल्लो समय लोकप्रिय बन्दै गइरहेको सामाजिक विषयवस्तुमा आधारित टेलिश्रृङ्खला जुठे र हास्य टेलिश्रृङ्खला हल्का रमाइलोको टिमले मङ्गलबार गोर्खाका 66 विपन्न परिवारलाई राहत वितरण गरेको छ। जुठे र हल्का रमाइलोका मुख्य पात्र लेखक तथा निर्देशकद्वय मरिचमान श्रेष्ठ, राजु पौडेल लगायतको टिम मङ्गलबार पानी परिरहेको समयमा पनि गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 1 मा पुगेको थियो। त्यहाँ रहेका 50 घर सुनार र परियार, त्यस्तै 15-16 घर चेपाङ, नेवार र गुरुङ गरी जम्मा 66 घरधुरीमा राहत वितरण गरिएको मरिचमान श्रेष्ठ, बल्छी धुर्वे जुठेले जानकारी दिएका छन्। कलाकारहरू आफै उक्त स्थानमा पुगेर खाद्यान्न सामग्री घर घरसम्म बोकेर हिँडेका थिए।
आहा, यो पो मजा आयो। यहाँ दुःख पाउनु भएको छ। अब सहरमा त सबैले सबैलाई सहयोग गरेको देखिया छ, गाउँ गाउँमा अरू कमैको ध्यान पुगेको छ। त्यसैले हामीले गाउँमा पनि अलिअलि राहत वितरण गऱ्यौँ भने गाउँको जीवन पनि सहज हुन्छ भन्ने सोचेर हामी आज यो गोर्खाको गाउँमा आएको छौँ। Thank you, धन्यवाद।
जुठेका जिम्बल रवि गिरीसँगै विद्या कार्की, रामबाबु रेग्मी, यस्तै हल्का रमाइलोका कृष्ण शिवाकोटी, अनिता बस्नेत लगायतको कलाकारको टिम पुगेको थियो। यस्तै बल्छीले आफूहरूले वितरण गरेको खाद्यान्नका लागि कुनै व्यक्ति वा सङ्घ संस्थाबाट उठाइएको रकम नभएको पनि प्रश्न पारेका छन्।
सबैलाई नमस्ते। मैले मात्रै खोले, तपाईँहरू नखोल्नु होला। नमस्ते, मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु दाई, दिदी, सबैजना हामी हल्का रमाइलो प्लस जुठेको सबैजना टिम छौँ यहाँ चाहिँ। र केही साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि हामीले सम्झिरहेका छौँ। र यो कोरोना भाइरसपछि चाहिँ देशमा एकदमै यो लकडाउन, त्यसपछि हरेक दिन काम गरेर चाहिँ खाने हामी जुन नेपाली जुन मजदुरहरू छौँ उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था परेको कारणले गर्दाखेरि हाम्रो दुईवटा टिमले चाहिँ अलिकति केही म्यानेज गरेर चाहिँ त्यहाँ जाउँ न त, केही अलिकति सहयोग गरौँ न त भनेर चाहिँ हामी चाहिँ यतिखेर चाहिँ गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ एकको चाहिँ बुटार भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ सानो हामीले गरेको सहयोग गरेको। यसमा चाहिँ लगभग 35-40 घर चाहिँ को पर्नुभयो, दलित पर्नुभयो, त्यसपछि अर्को चेपाङ, त्यसपछि जनजाति भनेर यसरी चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट भएको सानो एउटा सहयोग र यहाँसम्मको लागि चाहिँ कोअर्डिनेसन गरिदिनु हुने चाहिँ गाउँपालिकाको अध्यक्ष हाम्रो चाहिँ होमबहादुर दाई, दाई चाहिँ अहिले हुनुहुन्न, अहिले एकदमै बर्खा, उहाँ चाहिँ आउन सक्नु भएन यो पानीको कारणले। र हामीसँग चाहिँ हामीलाई चाहिँ जुन कोअर्डिनेसन गर्नुहुने हाम्रो चाहिँ वडा सदस्य हुनुहुन्छ के नाम, मिनबहादुर चुनार सर, हस् thank you. त्यस्तै गरी Muktan Gurung sir, thank you so much. Badri Tiwari sir, सबैजनालाई thank you so much. र यही नै हो, कोरोनाबाट सबैजना बचौँ, बिस्तारै यो बिस्तारै हट्ने क्रममा पनि छ। सानो सहयोग यसलाई हाम्रो तर्फबाट हामीले गर्न सकेको त्यति नै हो। अब ठिक छ, आउँदो दिनहरूमा हामी सबैजना फेरि पनि केही सक्यौँ भने पक्कै पनि तपाईँहरूलाई आएर हामी हेल्प गर्नेछौँ। सुरक्षित रहौँ।
लेखक, निर्देशक तथा कलाकार राजु पौडेलले आफूहरूले सकेको सहयोग गरेको र आगामी दिनहरूमा पनि सहयोग गर्ने बताएका छन्।
सानो हाम्रो सक्दो सानो सहयोग हो, ठुलो सहयोग होइन।
हामीले जति सक्यौँ त्यति गऱ्यौँ र अझै गर्ने कोसिस गर्नेछौँ कति सकिन्छ। र सुरक्षित रहनु होला, धेरै भिडभाड नगरिदिनु होला प्लिज, हामी भिडभाड गर्न लागेको होइन। र सबैलाई हामीले सानो गरेको सहयोग हजुरलाई कस्तो लाग्यो? अब धेरै बोल्ने भन्दा पनि अब छोटकटै के भन्छ, सर्टकटै गर्दा राम्रो होइन।
उक्त कार्यक्रमका लागि गाउँपालिका अध्यक्ष होमबहादुर राणा, वडा सदस्य मिनबहादुर सुनारसँगै ललिता अधिकारी, मुक्तान गुरुङ लगायतको टिमले सहजीकरण गरेको थियो।
बाटो चिप्लो त छैन नि?
घनो।
प्रदीप गुरुङ, प्रदीप गुरुङ, प्रदीप गुरुङ, प्रदीप गुरुङ, पूर्णबहादुर विक, प्रदीप गुरुङ, पूर्णबहादुर विक, प्रदीप गुरुङ आयो। मेनुका गुरुङ, मेनुका गुरुङ, मन्जु परियार, मन्जु परियार, मन्जु परियार, प्रकाश गुरुङ, प्रकाश गुरुङ, दिनेश परियार, दुईजना आइदिनु फटाफट लाइनमा। प्रकाश गुरुङ, च्याम्चा कहाँको च्याम्चा? च्यासी गुरुङ, च्यासी गुरुङ पनि, च्यासी गुरुङ।
नागिन बिक, नागिन बिक, नागिन बिक।